नगरपालिकामा चाहिँ हामी विकासको भनौँ न एकदम तीव्र गतिमा गएको छौँ होइन। अब कोभिडको प्रभाव पनि अहिले कम देखिएको छ होइन। अब यो कोभिडको प्रभाव भन्दा पनि अब स्थानीय तहलाई सङ्घीय सरकारले अहिले कोभिड जुन चाहिँ खोप हामीलाई उपलब्ध गराएको छ र अहिले हाम्रो स्वास्थ्य शाखाका कर्मचारीहरूलाई त्यसलाई चाहिँ तालिम दिएर यही भनौँ न यो चाहिँ अहिले फागुन 23 गतेदेखि कागेश्वरी महानगरपालिकाको मुलपानी नगर अस्पताल वडा नम्बर 6 मा र अनि हाम्रो आलापोट स्वास्थ्य केन्द्र वडा नम्बर 2 दुई ठाउँबाट 55 वर्षभन्दा माथिकालाई भनौँ न त्यो चाहिँ निःशुल्क खोप लगाउने चाहिँ अहिले हामीले तयारी गरिरहेका छौँ होइन। त्यसको पब्लिसिटी अहिले सबै वडाहरूमा पठाएका छौँ र अब कोभिडको प्रभाव पनि एकदम कम पर्दै गएको, अहिले कोभिडको बिरामीहरू पनि नदेखेको र अहिले हामीले एन्टिजेन प्रविधिबाट त्यो दिइरहेको र अहिले स्वास्थ्य शाखाले सक्रिय रूपमा काम गरिरहेको हुँदाखेरि अब चाहिँ आगामी दिनमा अहिले हामी विकासतर्फ पनि लागिरहेका छौँ। वास्तवमा कागेश्वरी मनोहरा नगरपालिकाको अहिले विकासमा चाहिँ अलिकति हामी सन्तुष्ट के भएको छ भने झन्डै झन्डै 30% विकास खर्च भइसकेको छ। जस्तो अहिले 44% चाहिँ तपाईँको पुँजीगत के चालु खर्च भएको छ भने पुँजीगत खर्च पनि 30% हुनु भने चाहिँ धेरै राम्रो खालको होइन। 37 करोड अहिले हामी चाहिँ गर्छौँ र आम्दानीको हिसाबले भन्नुपर्दा अहिले हामीले 1 अरब 67 करोडको बजेट बनाएको छौँ। झन्डै झन्डै अहिले 1 अरब 24 करोड पैसा चाहिँ हाम्रो हिजो 18 गतेसम्म चाहिँ उठिसकेको छ। हिजो हामीले चाहिँ कार्यपालिका बैठक पनि गरेका थियौँ होइन। अहिले कागेश्वरी मनोहरा नगरपालिकाले अहिले शिक्षा क्षेत्रदेखि लिएर शिक्षा, स्वास्थ्य, अब तपाईँको पशु कृषि होइन, यो सबै क्षेत्रमा हामी काम गरिरहेका छौँ। अहिले हामीले सामुदायिक कुकुरहरूको बन्ध्याकरण गर्ने यो पशु शाखाबाट हिजो पनि हामीले एक ठाउँमा अहिले वडा नम्बर 1 देखि 5 सम्म चाहिँ हिजो हामीले कागेश्वरी मनोहरा नगरपालिकाको पशु शाखा गागलमा सुरु गरिसकेका छौँ होइन, सुरु गऱ्यौँ। र वडा नम्बर 6 देखि 9 सम्म 1100 वटा सामुदायिक कुकुरको हामीले चाहिँ बन्ध्याकरण गऱ्यौँ। जस्तो कि त्यो त्यति गर्नलाई पनि झन्डै झन्डै 18 लाख रुपियाँ लाग्छ होइन, 18-20 लाख रुपियाँको खर्च हुन्छ। एउटा भाले पोथी कुकुर अथवा पोथी कुकुरलाई तपाईँको चाहिँ त्यो बन्ध्याकरण गर्दाखेरि प्रति कुकुरको 1800 रुपियाँ लाग्छ होइन। त्यसलाई रेबिजको सुई लगाउने, त्यसको चाहिँ उ गर्ने र त्यसलाई चाहिँ कानमा चिनो लगाउने। त्यस कारण यो रेबिजको लागि चाहिँ रेबिज अब यो कुकुरहरूबाट चाहिँ रेबिज नसरोस् भनेर कागेश्वरी मनोहरा नगरपालिका चाहिँ एकदम सतर्क भएको छौँ। अहिले हामीले वास्तवमा नगरवासीहरूलाई वडा नम्बर 6बाट रेबिजको सुई पनि त्यहाँ लगाउने व्यवस्था गरेका छौँ होइन। अब यो सामुदायिक कुकुर यो पशु शाखाबाट गरेका छौँ। अहिले अब कृषिमा पनि हामी चाहिँ भनौँ न एउटा चाहिँ अब्बल रूपमा काम गरिरहेका छौँ कागेश्वरी मनोहरा नगरपालिकाले। अब कृषिमा पनि मल बिउ उत्पादन गर्ने, अब अहिले हामी चाहिँ एउटा घुम्ती टोली जुन चाहिँ माटो सोइल टेस्ट गर्ने मिसिन पनि राख्ने भन्ने कुरा कागेश्वरी मनोहरा नगरपालिका लागिरहेछ। र कृषि शाखाले समय समयमा बिउ मल उत्पादन उपलब्ध गराउने, जस्तो अहिले हामीले धानको बिउ, आलुको बिउ, मकैको बिउ 50% चाहिँ कृषकले हाल्ने, 50% नगरपालिकाले बिउ गर्ने गरेर गरिरहेका छौँ। र अहिले कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7मा जस्तो हाते ट्र्याक्टर हामीले चाहिँ 12वटा बाँड्यौँ। अहिले अन्य वडामा पनि कागेश्वरी मनोहरा नगरपालिकाले चाहिँ जुन चाहिँ वडालाई बजेट सिलिङ दिएको छ त्यो बजेट सिलिङको 30% चाहिँ सबै क्षेत्रमा खर्च गर्नुपर्ने होइन, पूर्वाधारमा 70% खर्च गर्नुपर्ने हिसाबले अहिले उहाँहरूको पनि कार्यक्रम छ, त्यो कार्यक्रमलाई सपोर्ट गर्दै गएका छौँ। अब छिट्टै हामी चाहिँ मेयर घर दैलो स्वास्थ्य कार्यक्रम पनि गर्दैछौँ होइन। वडा वडाबाट स्वास्थ्य कर्मीहरू गएर चाहिँ जस्तो ज्येष्ठ नागरिकहरूलाई घर घरमै गएर निःशुल्क गर्ने अहिले हामीले चाहिँ जस्तो स्वास्थ्य मुलपानी नगर अस्पताल र आलापोट उसबाट चाहिँ यो सुगरका बिरामीहरूको चाहिँ जुन चाहिँ ल्याबमा तपाईँको पिपी र जुन चाहिँ फास्टिङको चाहिँ जुन चाहिँ ब्लड टेस्ट गरिन्छ त्यो निःशुल्क पनि गरेका छौँ होइन। र अन्य नगरपालिकाले अहिले सबै सुविधा दिएको हुँदाखेरि स्वास्थ्य शाखा पनि अहिले अब्बल भएको छ। अहिले शिक्षाको कुरा गर्नुपर्दा कागेश्वरी मनोहरा नगरपालिकामा शिक्षामा अहिले चाहिँ धेरै डिएलपिआईबाट पनि बिल्डिङहरू बनेको र सिएलपिआईबाट अहिले सबैभन्दा ठुलो बिल्डिङ चाहिँ कागेश्वरी मनोहरा नगरपालिका नेपालकै भनौँ दोस्रो ठुलो बिल्डिङ जुन कि 60 कोठाको बिल्डिङ अहिले हाम्रो कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 5 को यो कान्ति भैरवमा 15 महिनामा सक्ने गरी त्यो चाहिँ पुनर्निर्माण प्राधिकरणको चाहिँ पहलमा र तपाईँको भारतीय सहयोग होइन, यो मित्र राष्ट्र भारतको सहयोगमा चाहिँ झन्डै झन्डै 37 करोडको बिल्डिङ पहिले अहिले हामीले पनि नलागेको छ। जस्तो गान्धी स्कुलमा अहिले हामीले 2 करोडको बिल्डिङ बनायौँ होइन। र अन्य डिएलपिआईको चाहिँ सहयोगमा धेरै ठाउँ अहिले बिल्डिङहरू बन्दैछ। त्यस कारण कागेश्वरी मनोहरा नगरपालिकाले शिक्षामा अहिले हामीले हाम्रो चाहिँ एउटा चाहिँ पाठ्यक्रम हामीले निकालिसकेका छौँ। त्यो पाठ्यक्रम अहिले स्कुल स्कुलमा पठाएका छौँ र यो शैक्षिक सत्रमा त्यसलाई चाहिँ नल्याए पनि अर्को शैक्षिक सत्रदेखि त्यसलाई पढाउने र त्यसलाई चाहिँ परीक्षामा सामेल गर्ने गरी हामी त्यो गरिरहेका छौँ। अहिले कागेश्वरी मनोहरा नगरपालिकाले चाहिँ अब त्यो किताब पढाउने शिक्षकलाई र तपाईँको किताब लेख्ने र चित्र कोर्ने चाहिँ जुनलाई भनौँ न कलाकारलाई संयुक्त राखेर चाहिँ कागेश्वरी मनोहरा नगरपालिकाले यही फागुन महिनाको अन्त्यसम्ममा हामीले त्यसलाई।
अथवा चैतको पहिलो हप्ता त्यो चाहिँ अब उहाँहरूलाई यसरी पढाउने भन्ने कुरा त्यो बुझाउने कार्यक्रम पनि गर्छौँ। त्यसमा पाठ्यक्रमदेखि लिएर अहिले हामी स्थानीय पाठ्यक्रम निकाल्न पनि सफल भएका छौँ। र शिक्षा क्षेत्रमा अहिले वास्तवमा कागेश्वरी मनोहरा नगरपालिकाको अहिले गत वर्ष त अब एसी भएन, अब यो वर्षको एसीमा पनि राम्रै नतिजा आउँछ, किनभने अब यो निजी क्षेत्रकोदेखि लिएर अब भनौँ न हाम्रा सामुदायिक स्कुलहरू हाम्रो शिक्षा शाखाको अगाडिमा राम्रोसँग पठन पाठन गर्नुभएको छ होइन। अब शिक्षा क्षेत्रमा चाहिँ यो कागेश्वरी मनोहरा नगरपालिकाले चाहिँ यो कोभिडभन्दा अगाडि धेरै राम्रो गरेको थियो। अहिले कोभिडकोमा पनि हामीले विद्यालयहरूमा त्यो अब सेनिटाइजेसन गर्ने, सेनिटरी प्याडहरू के अरे उहरू दिने होइन, मास्कहरू वितरण गर्ने गरेर अहिले जुन चलाएको छ त्यो शिक्षाको पनि अहिले हामी यहाँ राम्रो छ होइन। अब कागेश्वरी मनोहरा नगरपालिकाको सबैभन्दा ठुलो कुरो चाहिँ पूर्वाधार विकास हो होइन। पूर्वाधार विकासमा अहिले हामी किन खुसी छौँ हुन त अब यो चैत वैशाखसम्म चाहिँ अब वास्तवमा पानी नपर्ने हो, रेनी सिजन सुरु नहुने हो भने अब गत वर्ष त चैतबाटै चाहिँ तपाईँको चाहिँ रेनी सिजन सुरु भएको थियो। त्यस कारण पूर्वाधार विकास चाहिँ अहिले हाम्रो भनौँ न यो वर्ष हामीले गर्ने विकास निर्माण 1 अरब 23 करोडको जुन विकास निर्माण कामहरू अहिले भटाभट हुन थालिसकेको छ होइन। त्यस कारण अहिले बाटोको काम व्यापक रूपमा भइरहेको र तपाईँको त्यो चाहिँ झन् 70% मुख्य बाटाहरूको हाम्रा टेन्डर सेन्डर भइसक्यो। अब हामीले एउटा नगरसभा गर्न बाँकी छ, जस्तो हामी पाँचौँ भन्छौँ हामी चाहिँ, किनभने प्रत्येक वर्ष एउटा नगरसभा गर्छौँ र त्यसलाई समीक्षा भन्ने हामी 6-6 महिनामा गर्छौँ होइन। अब यो नगरसभा पछि चाहिँ तपाईँको हामीले यो अहिले भएको कामको तीव्र गतिमा काम हुने भने धेरै कामहरू देखिन्छ। जस्तो 44 करोड रुपियाँ हाम्रो पुँजीगत खर्च छ होइन, 1 अरब 23 करोड तपाईँको चाहिँ हाम्रो चालु खर्च छ, के अरे विकास निर्माण खर्च छ होइन। अब यो विकास निर्माण खर्चको यो देखिँदाखेरि चाहिँ तपाईँको नगरवासीहरूले चाहिँ विकासको प्रत्याभूति गर्न पाउनुहुनेछ होइन। अब हामीले चाहिँ अब कागेश्वरी मनोहरा नगरपालिकाले अहिले एउटा चाहिँ जस्तो बाटोको कुरामा भन्दा पनि हामी खानेपानीको कुरामा लागेका छौँ। अहिले 14वटा खानेपानीलाई हामीले एकीकृत गर्दैछौँ र अहिले काँडाघारी खानेपानी चाहिँ जुन चाहिँ अब यो छिट्टै नै हामी त्यसलाई पानी वितरण गर्ने तर्फमा छौँ। त्यो चाहिँ नयाँ योजना हो, त्यो सुरुवात भएको छैन, त्यो त पानी बाँड्न मात्रै बाँकी छ, त्यसका पाइपलाइन गरेका काम भएका छन्। अर्को कुरा चाहिँ तपाईँको गोठाटार भैमाल खानेपानी हामीले सहलगानीमा पारेका छौँ भने डाँची भद्रवास खानेपानी हामीले चाहिँ साना सहरीमा यो तिनवटा खानेपानी मेजर खानेपानी भएको हुँदा र अन्य चाहिँ खानेपानीमा चाहिँ भनौँ अहिले चाहिँ वडा नम्बर 1 2 3 मा चाहिँ एक घर एक धारा वितरण गरिरहेको हुँदाखेरि खानेपानीहरूले चाहिँ राम्रोसित काम गरिरहेको छ। अब अहिले हामी कागेश्वरी महानगरपालिकाले स्वच्छ खानेपानीभन्दा स्वस्थ खानेपानी कसरी खुवाउने भन्नेमा लागिरहेछौँ। र सबैभन्दा ठुलो उपलब्धि काम भनौँ कोभिडको बेलामा पनि हामीले धेरै काम गरेको हुँदाखेरि स्वास्थ्य क्षेत्रमा चाहिँ कागेश्वरी महानगरपालिकाको मुलपानी नगर अस्पताल भएको कामलाई सबैले प्रशंसा गर्नुभएको छ। अब अहिले मेन चाहिँ हामी अब 21, 22, 23 यो चाहिँ हामी के गर्न लागेका छौँ भने यो कागेश्वरी मनोहरा नगरपालिका, गोकर्णेश्वर नगरपालिका र शङ्करापुर नगरपालिका तिनवटा नगरपालिका मिलेर 26,000 रोपनी जग्गामा व्यवस्थित बस्ती गर्ने भनेर अहिले जुन निकालेको छ त्यसको चाहिँ अहिले 18,000 रोपनी जग्गामा चाहिँ बस्ती विकास गर्न सकिन्छ भनेर अब हामी किसानहरूको भनौँ जग्गा धनी र किसानको उसमा चाहिँ जान्छौँ। अब 20 गते हामी तपाईँको वडा नम्बर चाहिँ के अरे 9 चाहिँ शङ्खरापुरमा, 21 गते कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 1 2 3 4 थली र गोकर्णेश्वरको 1 2 4 भनेर हामीले पछि चाहिँ अब तपाईँ पिस ब्याङ्केटमा यो तिनवटा कार्यक्रम गरिसकेपछि हामीले त्यो जग्गाहरू रोका गरेर वास्तवमा चाहिँ एउटा व्यवस्थित बस्ती गरौँ होइन अब भन्ने कुरा पनि लागेका छौँ। र तिनवटा नगरपालिकाको त्यो एउटा संयुक्त काम र अनि हामी तिनवटा नगरपालिका मिलेर यो विपद व्यवस्थापन तपाईँको यो के अरे नेपाल ट्रस्टको जग्गा गोकर्णमा चाहिँ सबभन्दा साई नेपाली सेनाको छ होइन। त्यो विपदको लागि चाहिँ हामीले त्यहाँ एउटा दमकल छ, त्यो हाम्रो पूर्वी भेगलाई नै हुने भनेर एउटा दमकल त्यहाँ किन्ने भनेर तिनवटा नगरपालिकाको अब त्यो चाहिँ फाइनल फाइनल हुन खोजेको छ होइन। यो तिनवटा नगरपालिकाले चाहिँ 4-5 करोड पर्ने अथवा 2-4 करोड पर्ने अब कुन चाहिँ खालको चाहिँ दमकल किनेर त्यो चाहिँ विपदमा चाहिँ दिने भन्ने कुरा पनि हामीले गरेका छौँ। र कागेश्वरी मनोहरा नगरपालिका हामी यो अहिले अर्को एउटा खुसीको कुरा चाहिँ जस्तो 1 लाख रोपनीमा यो जुन 5वटा नगरपालिकाबाट जुन चाहिँ सङ्घीय सरकारले एउटा व्यवस्थित सहर गर्ने भनेको छ त्यो भयो भने चाहिँ अब अहिले त्यो क्याबिनेट गएको भन्ने कुरा आएको छ होइन। त्यो पास भएर गर्ने हो भने यो चाहिँ पूर्वी काठमाडौँ जुन अहिले हामीले गरेका छौँ त्यो पूर्वी काठमाडौँको परिकल्पना साकार हुन्छ। र यति भन्दा अहिले कागेश्वरी मनोहरा नगरपालिकाले अब समग्र भनौँ न नगरवासीहरूको उसमा चाहिँ यो टोल टोलमा मेयर कार्यक्रममा जाँदाखेरि चाहिँ धेरै राम्रो रेस्पोन्स पाएको हुँदा हामी चाहिँ खुसी छौँ।
हस्, धन्यवाद।
छलफल।